मैले यो ब्याकग्राउन्डमा देखाइरहेको भिडियो छ नि साथीहरू, कतिपय अवस्थामा तपाईहरुले के बुझ्नुहुन्छ, नेपालको हाम्रो प्रहरी भनेको चाहिँ हाम्रो साथी भन्दा पनि हाम्रो देश, हामी जनता सबैको सुरक्षार्थ खटिएको सुरक्षाकर्मी, सोही बापत उसले चाहिँ तलब भत्ता लिने गर्छन्। यहाँनिर यो भिडियो हेर्दाखेरिमा चाहिँ तपाईहरुलाई कस्तो लाग्छ हेर्नुहोस् त, किनकि कतिपय ठाउँमा हामीले सरकारलाई दिन्छौँ नि दोष, त्यो दोष सरकारलाई नदिँदा पनि हुन्छ कि भन्ने पनि लाग्छ है। किनकि यहाँनिर हेर्नुहोस् त, प्रहरीलाई यसरी कुटिरहेका छन्, हेर्नुहोस् त, उनीहरू चाहिँ त्यहाँ ज्याजती अथवा उच्छृङ्खल अथवा कुनै पनि खालको अप्रिय घटना नघटोस् भनेर चाहिँ उनीहरू त्यसरी खटिएका हुन्छन्, उनको कामै त्यही हो। तर यहाँनिर जेनजीको नाममा होस् अथवा कुनै पार्टीको कार्यकर्ताको नाममा होस्, विभिन्न नाममा उनीहरूलाई चाहिँ एकदमै तरिकाले हेपिन्छ। हेर्नुहोस् त, यति तरिकाको उनलाई यसरी कुट्दाखेरिमा चाहिँ उनीसँग यति अधिकार हुन्छ कि हुँदैन? प्रहरीसँग उनीहरूलाई कुट्ने अधिकार हुन्छ कि हुँदैन? अथवा नसके पनि उनलाई आफ्नो सुरक्षाको लागि त त्यो हतियार दिइएको हुन्छ, अथवा रोक्नको लागि, आफ्नो ज्यान बचाउनको लागि पनि त हुन्छ नि त केही कुराहरू त। जस्तो यी आन्दोलनकारीको चाहिँ मानवता नहुने अनि ती प्रहरीलाई चाहिँ मानवता देखाइरहनु पर्ने, उनीहरू चाहिँ कुटाइ खाइरहनु पर्ने, उनीहरू चाहिँ एउटा कठपुतली जस्तो भइरहनु पर्ने। हेर्नुहोस् त, उनीहरूले यो बेलामा आदेशकै पर्खाइ गर्ने हो भने उनको ज्यान जाँदैन होला त। उनीहरूलाई यति अधिकार त हुनु पर्ने नि, उनीहरूले चाहिँ फर्केर उनीहरूलाई कुट्न पाउने अधिकार त प्रहरीलाई दिनुपर्छ है। किनकि कतिसम्म हेर्नुहोस् त, अस्ति जेनजी आन्दोलन 23-24 को जेनजी आन्दोलनमा पनि कति धेरै प्रहरीहरू घाइते भए, प्रहरी कार्यालय झन्डै 300 प्रहरी कार्यालयहरू जलाइए, झन्डै 800 उनका हतियारहरू खोसिए, कतिले त रिटर्न पनि गरे तर कतिले रिटर्न पनि गरेका छैनन्। यो अवस्था हेर्दाखेरिमा चाहिँ प्रहरी यति धेरै कमजोर, यति धेरै लाजवाब, यति धेरै नाजुक अवस्थामा छ त हाम्रो नेपालको प्रशासन। प्रहरीलाई यति पनि अधिकार छैन त। र यदि प्रहरीले चाहिँ आफ्नो तरिकाले आफ्नो सुरक्षा, आत्मरक्षा अथवा जनताकै भनौँ जसको पनि रक्षा गर्ने, नेताकै रक्षा गर्ने त उनलाई त्यो अधिकार दिइएको छ। रक्षा गर्दाखेरिमा चाहिँ उनले केही गर्दा ती आन्दोलनकारीहरू घाइते भइहाले अथवा उनीको ज्यान पनि गइहाल्यो भने त्यो चाहिँ आदेश सरकारले दिएको भन्ने, गृह मन्त्रालयले दिएको भन्ने। ल हेर्नुहोस् त, उनीहरूलाई यसरी कुटिन्छ, यो अवस्थामा उनले आफ्नो अधिकार प्रयोग गरेको होला नि, यो पनि त हामीले सोच्नु पर्यो नि। उनको पनि घरमा परिवार छ, उनका पनि बालबच्चा छन्, उनको पनि शरीर हो, उनको पनि जिम्मा छ, दायित्व छ। यो नबुझिदिने हामीले, हामी जो आन्दोलनकारीहरू छौँ अथवा जेनजी छौँ, होला हामी देशप्रेमी छौँ, प्रहरी देशप्रेमी छैन होला त। हामीले देशको जिम्मा नै प्रशासनको, देशको कानुन नै हामीले प्रहरीको हातमा सुम्पेका छौँ। कानुन नै तपाईँले हातमा लिनुहुन्छ भने, यदि प्रहरीको हातमा कानुन छैन भने, सरकारको हातमा कानुन छैन भने भोलि गएर ती आन्दोलनकारी तपाईँहरू हुनुहुन्छ नि, तपाईँहरूलाई घर घरमा गएर पनि मार्न सक्छन्। अहिले जुन हकमा जुन महेश बस्नेतको कुरा गरौँ, तपाईँले चाहिँ महेश बस्नेतको नाममा चाहिँ प्रहरीहरूमाथि कुटपिट गरिरहनु भएको छ नि। यदि प्रहरी कानुन नै छैन, ल कानुन नै हामीले छोडिदियौँ भनेपछि त्यो महेश बस्नेतका गुन्डाहरू ल्याएर तपाईँहरूलाई घर घरमा आएर काट्न पनि सक्छन् है भाइ बहिनीहरू, किनकि हामीले कानुन हातमा लिनु हुँदैन। कृपया प्रहरीहरूप्रति जुन प्रशासन जुन देशको सुरक्षालाई खटिएका हुन्छन् अथवा उनले अप्रिय घटना नहुनको लागि, तपाईँहरूमाथि नै अप्रिय घटना नहुनको लागि उनीहरू खटिएका हुन्। यदि तपाईँहरूमाथि त्यो प्रहरीले त्यहाँ छेक्दैन भने भोलि गएर तपाईँहरूलाई गुन्डाहरू आएर तपाईँहरूलाई काटिदिन्छन्, मारिदिन्छन्। तपाईँहरू शारीरिक रूपमा त्यति सक्षम हुनुहुँदैन, तपाईँहरू शारीरिक रूपमा ती गुन्डाहरूसँग लड्न तयार हुनुहुँदैन। तपाईँहरू विचारले होला भलै तगडा, तर ती गुन्डाहरू छन्, कति कति गुन्डाहरू छन्, ती गुन्डाहरू आएर तपाईँहरूलाई मार्न सक्छन्। त्यसको लागि पनि प्रहरी त्यहाँ सुरक्षामा खटिएको हो। तपाईँहरू चाहिँ खालि वितण्डा मात्रै मचाउने काम नगर्नुहोस् र देशको सम्पत्तिलाई नोक्सान गर्ने काम पनि नगर्नुहोस्। मेरो सुझाव तपाईँहरूलाई कस्तो लाग्यो दर्शकवृन्द, कमेन्ट गर्नुहोला।